कनिचिवा मिनासान। आज फेरि म चाहिँ हजुरहरूको लागि नयाँ भिडियो, जापानिज ल्याङ्ग्वेजको नयाँ भिडियो ल्याउन गइरहेको छु र जापानिज ल्याङ्ग्वेजको नयाँ पार्ट है, जुन चाहिँ पहिला हामी लास्ट पार्टमा चाहिँ हामीले 1 2 गरेको थियौँ भने अब त्यसलाई चाहिँ वर्डमा कसरी लेख्ने भन्ने सम्बन्धी चाहिँ मैले सिकाउन गइरहेको छु। हजुरहरूले भिडियोलाई अन्तसम्म है, लास्टसम्म चाहिँ साइगोमादे मिते कुदासाई है, ल लास्टसम्म चाहिँ हेर्नु होला है। ल पहिला हामीले चाहिँ तपाईँको 1 लाखसम्म कसरी काउन्ट गर्ने भन्ने सम्बन्धी हामीले पहिलाको भिडियोमा गरेको थियौँ भने अब चाहिँ त्यसलाई वर्डमा कसरी लेख्ने भन्ने छ। हामीले वर्डमा लेख्दाखेरि मैले सुरुमा भनिहालेँ, हाम्रो नेपालीको र जापानिजको चाहिँ जुन यो 4000सम्म चारवटा डिजिटसम्म चाहिँ सेम मिल्छ, त्योभन्दा माथि गयो भने चाहिँ चेन्ज हुन्छ है। चारवटा डिजिटसम्म चाहिँ जापानिज र नेपाली एउटै हुन्छ। जस्तै मानौँ 11मा चाहिँ कतिवटा डिजिट हुन्छ? 2 है। अब यसमा चाहिँ तपाईँको 10देखि चाहिँ तपाईँको 99सम्म चाहिँ सबै जुन जुन डिजिट गर्नु पर्यो भने पनि उल्था गर्नु पर्यो अथवा प्रोनाउन्स गर्नु पर्यो, पढ्नु पर्यो, लेख्नु पर्यो भने त्यसमा चाहिँ जिउ चाहिँ अनिवार्य लगाउनु पर्छ है। त्यसमा जिउ चाहिँ अनिवार्य आउँछ। जस्तै दुईवटा डिजिट भएको छ, दुईवटा डिजिटमा चाहिँ जिउ अनिवार्य है। जस्तै 11 भनेको अगाडि भनेको थिएँ 10 प्लस 1, 10लाई के भन्छ त? जिउ, 10लाई के भन्छ त? जिउ, जिउ इची, जिउ इची। अब ओडमा नम्बर है, ओडमा नम्बरिङ अथवा NUMBERIN, ओडमा नम्बरिङ है। जस्तै जिउ इची, 10लाई के भन्छ त? जिउ भन्छ, 1लाई इची, जिउ इची भनौँ। अर्को चाहिँ 22 भनौँ, 22लाई कसरी लेख्ने त वर्डमा भनेको दुईवटा डिजिट गरेर आएको छौँ है। 22 भनेको 20 प्लस 2, 20लाई के भन्छ त? नि जिउ, नि जिउ भनेको 20 प्लस 2, नि जिउ नि। अब मानौँ तपाईँको 66, 66, 60लाई के भन्छ त? रोकु, 6 इन्टु 10, रोकु जिउ, रोकु जिउ भनेको 60 भयो। अब प्लस 6 कति बज्यो त? 6, रोकु जिउ रोकु। अब मानौँ 84, 84, 84 कसरी गर्छौँ त? 80 प्लस 4, 80लाई के भन्छ त? 8 इन्टु 10 भनेको हाची जिउ, हाची जिउ भनेको 80 भयो। अब 4 कति बज्यो त? 4, हाची जिउ योन कति भयो त? 84। यसपछि चाहिँ हामीले अब 3वटा डिजिट गर्छौँ। जस्तै 204 मानौँ, 204, 200लाई के भन्छ त? 3वटा डिजिट आयो भने याकु, 3वटा डिजिट आयो भने के भन्छ? ह्याकु। अब जति पनि 3वटा डिजिट आउँछ त्यसमा चाहिँ ह्याकु युज गर्ने है। 200लाई सुरुमा नि याकु कति बज्यो? योन, नि ह्याकु योन। त्यसपछि मानौँ उदाहरणको लागि 333, 330। अब 300लाई के भन्छ त? सान ब्याकु, के भन्छ त? सान ब्याकु भनेको 300। अब 33, 33 गर्नु पर्यो भने 30 प्लस 3, 30लाई के भन्छ त? सान जिउ, सान जिउ भनेको के भयो त? 30 भयो। अब कति बज्यो त? 3, सान जिउ सान, सान ब्याकु, 300 भने सान ब्याकु, सान जिउ सान। अब आयो मानौँ 658, 600लाई के भन्छ त? रोक प्याकु, सुरुमा त्यो कन्ठा पार्नु पर्यो, रोक प्याकु। अब कति बज्यो त? 58। सुरुमा 50 प्लस 8 भनेपछि 50लाई के भन्छ त? गो जिउ, गोजिउ हाची, गोजिउ हाची, गोजिउ हाची। मानौँ अर्को 897 मानौँ, 800लाई के भन्छ त?
हाफ प्याकु। पहिला सुरुमा यो कण्ठ पार्नु होला, हाफ प्याकु। अब के भयो त 97 भनेको 90 प्लस 7 हो नि त। 90 गर्दाखेरि के गर्नु पर्यो त 9 इन्टु 10 भनेपछि 9लाई के भन्छ त क्यु, 10लाई जिउ, क्यु जिउ 90 भयो, कति बच्यो त 7 भनेपछि नाना है। अब यसपछि हामीले चारवटा डिजिट भएको गर्छौँ, जस्तै 4048, 4048 है, 4048। अब 4000, 4000मा के लाग्छ, थाउजन्डमा के लाग्छ सेन है, थाउजन्डमा के लाग्छ सेन। 4000, फोरलाई के भन्छ त योन, थाउजन्डलाई सेन, योन सेन। अब 48 भनेको दुईवटा डिजिट आयो, दुईवटा डिजिटमा चाहिँ योन जिउ 40 प्लस 8 हाँची, योन जिउ हाँची। अब 8848 गरौँ, 8848 भनेको 8848 भनेको पहिला सुरु हामीले थाउजन्डलाई गर्ने, त्यसपछि हन्ड्रेडलाई, त्यसपछि दुईवटा डिजिट जिउको युज गरेर गर्ने है। 8000लाई के भन्छ त हाँची, सरी हाँची हो, यसमा कन्फ्युज हुन्छ है, हासेन। 8000लाई के भन्छ त हासेन, हासेन। 800लाई के भन्छ त हाफ प्याकु, 800लाई के भन्छ त हाफ प्याकु। योन्ज्यू हाँची कति बच्यो त हाफ प्याकु पनि बच्यो 48। योन ज्यू हाँची, योन ज्यू हाँची। यो भयो चाहिँ तपाईँको थाउजन्डवाला केस है। जस्तै अर्को गरौँ 9000, 9015 भनेपछि 9000लाई के भन्छ, 9लाई के भन्छ सुरुमा क्यु है। अब थाउजन्डलाई सेन, क्यु सेन। अब कति बज्यो त 15, 15 भनेको दुईवटा डिजिट छ भनेको जिउ अनिवार्य चाहियो, जिउ अनि गो भनेको 15, जिउ गो है। यो चाहिँ हाम्रो सेनको केस भयो भने योभन्दा माथिको डिजिट चाहिँ कसरी गर्ने भन्ने चाहिँ थोरै हजुरहरू कन्फ्युज हुनसक्छ। यसलाई चाहिँ जस्तै मानौँ योभन्दा माथिको गर्दाखेरि चाहिँ जस्तै 5 5 6 0 8 भनेको 55,608 मानौँ, 55,608, 55,608। अब तपाईँको फोरवटा डिजिटभन्दा माथि गइसक्यो भने चाहिँ हामीले नेपालीसँग कम्पेयर गर्न मिल्दैन, त्यसमा झनै कन्फ्युज हुन्छ। त्योभन्दा माथि गइसकेपछि जापानिज स्टाइलमा गर्नुपर्छ है। जस्तै यसमा चाहिँ हामीले सुरुमा ध्यान दिने, पछाडिबाट काउन्ट गर्ने इची नि सान योन है, पछाडिबाट काउन्ट गर्ने 1 2 3 4वटा डिजिट आयो। चारवटा भन्दा अगाडि के लगाउनु त कमा। यो कमा भनेको के हो त मान, मान भनेको तपाईँले कण्ठ पार्नु पर्यो। नेपालीमा चाहिँ 55,608 भयो भने अब जापानिजमा चाहिँ यो के भयो त कमा भनेको मान, मानभन्दा अगाडि के छ त 5 छ, मानभन्दा अगाडि के छ त 5 छ भनेपछि 5 लेख्ने सुरुमा के भयो त 5, 5लाई के भन्छ गो, कमा भनेको मान, गो मान है। अब तपाईँले योभन्दा कमाभन्दा पछाडिकोलाई जे छ त्यसैलाई ठ्याक्कै जापानीमा ट्रान्सलेट गर्ने, यो कमाभन्दा अगाडि पनि जे छ त्यसलाई ठ्याक्कै जापानीमा ट्रान्सलेट गर्ने र कमालाई चाहिँ मान भनेर लेखिदियो भने बस यति मात्र बुझ्यो भने सकियो। जस्तै गो मान भयो है, के भयो त गो मान। अनि 5000लाई के भन्ने त अब गो मान गो सेन अनि रोप्याकु, 600लाई रोप्याकु, रोप्याकु अनि कति बज्यो त 8, 8लाई हाची, रोप्याकु हाची। अब मानौँ अर्को इक्जाम्पल दिउँ। ल यसमा कति छ त नेपालीमा उल्था गर्दाखेरि चाहिँ 1,23,000 होइन मिस्टेक, 12,34,567। कति छ त? 12,34,567। अघिसम्म हामी 55,000को गरिरहेको थियौँ भने अब चाहिँ हामी 12,34,567को गर्दैछौँ। अब यसमा चाहिँ के गर्ने त? जति चाहिँ ठुलो डिजिट आयो भने पनि पछाडिबाट काउन्ट गर्ने है। सुरुमा चाहिँ 1 2 3 4, चारवटा डिजिटको अगाडि के लगाउने? कमा लगाउने। कमाभन्दा अगाडि जे छ त्यसलाई जापानीमा ट्रान्सलेट गर्ने, कमालाई मान भन्ने र त्यसपछि मानभन्दा अथवा त्यो कमाभन्दा पछाडि जे छ त्यसलाई जे छ त्यही ट्रान्सलेट गर्ने। अब कमा लाग्यो 4को अगाडि, अब योभन्दा कमाभन्दा अगाडि कति छ त? 123। अब हामीले यसलाई ट्रान्सलेट गर्ने सुरुमा 100लाई के भन्छ त? ह्याकु। 100लाई के भन्छ? ह्याकु। कति बज्यो? 23। नि जिउ सान, निजिउ सान। कमालाई के भन्छ त? मान। अब 4567, 4000लाई के भन्छ त? योन सेन गो ह्याकु, गो ह्याकु, मैले यहाँ तल लेखेँ गो ह्याकु रोकुजिउ नाना, गो ह्याकु रोकुजिउ नाना है। ह्याकु 123 छ, ह्याकु निजिउ सान मान योन सेन गो ह्याकु रोकुजिउ नाना है। अब यसपछि मानौँ आठवटा डिजिटको गरौँ। आठवटा डिजिटको गरौँ है, 3 3 6 7 8। जस्तै यसमा कति भयो त? 1 10 100 हजार 10,000 लाख 10 लाख करोड भनेको अब हामी चाहिँ करोडको हिसाब गर्न सक्ने भइसकेको छौँ है। जस्तै 7 करोड 86, नेपालीमा चाहिँ 7 करोड 86 लाख हैन, अनि 84,531। अब नेपाली र जापानिजमा ठ्याक्कै मिलाउन खोज्यो भने चाहिँ मिल्दैन, कन्फ्युज भइन्छ। त्यो भएको भएर नेपालीलाई बिर्सेर जापानीलाई जे छ त्यसरीलाई ट्रान्सलेट गर्ने है। पछाडि हाम्रो रुल्स के छ त? पछाडिबाट काउन्ट गर्ने। इची नि सान योन, चारवटाको अगाडि कमा लगाउने। कमा भनेको मान, कमाभन्दा सरी मानभन्दा अगाडि जे छ त्यसैलाई ट्रान्सलेट गर्ने र मानभन्दा पछाडि जे छ ट्रान्सलेट गर्ने, कमालाई मान राखिदियो भने सकियो। जस्तै 7868, 7000लाई के भन्छ त? तपाईँको नाना सेन, नाना सेन। त्यसपछि 800लाई हाफ प्याकु, 800लाई के भन्छ? हाफ प्याकु। कति बज्यो? 68। रोकु जिउ हाची, रोकु जिउ हाची। अब कमा आयो, कमालाई के भन्छ त? मान, मान 4531। अब 4000लाई के भन्छ त? योन सेन, अनि 500लाई बच्यो गो याकु, 31लाई सान्ज्यू, सान्ज्यू इची, सान्ज्यू इची है। अब योभन्दा अगाडि चाहिँ मानौँ एउटा, यो चाहिँ आठवटा भयो, एउटा डिजिट आइदियो मानौँ 8 भनेपछि 1 10 100 हजार, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड, 10 करोडको हिसाब गर्नु पऱ्यो भने सेम प्रोसेस, पछाडिबाट काउन्ट गर्ने, कमा आयो, कमा भनेको मान, मानभन्दा अगाडि के छ, मानभन्दा अगाडिकोलाई ट्रान्सलेट गर्ने हो भने फेरि यहाँ चाहिँ चार चारवटाको अगाडि चाहिँ तपाईँको कमा लाग्छ भनेपछि 1 2 3 4, यहाँ फेरि चाहिँ कमा लाग्ने भयो। यसमा फेरि अब सेकेन्ड कमा, फर्स्ट कमा चाहिँ मान हो भने सेकेन्ड कमा चाहिँ हाम्रो के हो त? ओकु। सेकेन्ड कमा के हो त? ओकु। भनेको हामीले चाहिँ अहिले चाहिँ ओकुसम्म गर्दा हुन्छ, त्योभन्दा माथि चाहिँ गर्नु पर्दैन। फर्स्ट कमालाई मान भन्नु हो भने सेकेन्ड कमालाई ओकु भन्ने चाहिँ हाची ओकु। यसको ठाउँमा 9 आयो भने क्यु ओकु, यो 7868लाई जे भन्छ त्यो भन्ने, कमालाई मान लगाइदिने, अनि 4531लाई जे भन्छ त्यही ट्रान्सलेट गरेर गरिहालेँ है। ल, यो पनि हजुरहरूले राम्रोसँग आज चाहिँ पढेर चाहिँ ध्यान दिएर हेरेर प्र्याक्टिस गरेर मेरो भिडियो चाहिँ फाइनलसम्म हेरेर चाहिँ प्र्याक्टिस गर्नुहोला। त्यो गर्नुभयो भने चाहिँ फेरि चाहिँ बिस्तारै अब यो चाहिँ मैले गरेँ, यो अनुसार चाहिँ फेरि राखेर यही डिजिट चाहिँ आफूले राखेर प्र्याक्टिस गर्नुहोला। त्यसपछि चाहिँ यो बुझिसकेपछि फेरि नयाँ नयाँ डिजिटहरू राखेर एकचोटि प्र्याक्टिस गर्नुहोला है। ल, गाम्बाते कुदासाई, सायोनारा।